को हुन् त धुर्मुस सुन्तली फाउन्डेसनलाई 3 करोड दिने एउटै व्यक्ति? धुर्मुस र सुन्तलीको नामबाट जुराइएको धुर्मुस सुन्तली फाउन्डेसनले विभिन्न सामाजिक कार्यहरू गर्दै विभिन्न बस्ती निर्माण गर्दै सरसफाइ दूत राहत वितरण गरी आएका सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले चितवन जिल्लाको भरतपुर महानगरपालिका वार्ड नम्बर 16 स्थित कृषि तथा वन विश्वविद्यालय परिषदको 20 बिघा 6 कट्ठा क्षेत्रफलमा निर्माण गर्न लागेका क्रिकेट स्टेडियम करिब 3 अर्बको लगानीमा निर्माण हुनेछ। जनश्रमदान र जनस्तरबाट निर्मित विश्वकै पहिलो नमुना रङ्गशाला हुने भएकोले गौतम बुद्ध अन्र्तराष्टिय रंगशाला निर्माणको घोषणाकै दिन सहयोगी मनहरूले सहयोग गर्ने बाचा गर्नुभएको छ। त्यसैगरी एस ट्राभल एन्ड टुरका तर्फबाट 3 करोड रुपियाँ, अल्का हस्पिटल प्राली 25 लाख, रविराज सिंहले आफ्ना स्वर्गीय पिताको नामबाट रु 11 लाख, मुक्तिनाथ विकास बैङ्कबाट रु 5 लाख, भद्रगोल टिमबाट रु 1 लाख, प्याप्सनकी अध्यक्ष दीपिका थापाबाट रु 1,10,000, कृष्ण आचार्य आर्यन ग्रुपबाट रु 5,55,555, बद्री पङ्गेनी लोकगायक हुनुहुन्छ, उहाँले 1,01,111, किरण केसी कलाकार हुनुहुन्छ 1,05,005 रुपियाँ, चक्रबहादुर चन्द उहाँ बागमती सफाइको पनि अभियन्ता हुनुहुन्छ, उहाँले 1 लाख रुपियाँ सहयोग गर्ने बाचा गर्नुभएको छ। त्यसै गरी गोपाल निरौला तिरुपति बालाजी पेन्ट्सले रु 1 लाख रुपियाँ, त्यसै गरी सरोज ओली रु 1 लाख रुपियाँ दिनुभएको छ। यसै गरी थुप्रै सहयोगी मनहरूले सहयोगको घोषणा गर्नुभएको छ। झन्डै लगभग 5 करोडको हाराहारीमा घोषणाकै दिन पैसा दिने उठ्ने बाचा गर्नुभएको छ भने धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्र्तराष्टिय क्रिकेट रंगशाला घोषणा गरी मैदान सम्याउने कार्य समेत शुभारम्भ गरी मलेसियामा सिटी एक्सप्रेस धुर्मुस सुन्तली साँझ कार्यक्रमको लागि मलेसिया गएका थिए। रङ्गशाला निर्माणकै सहयोगार्थ त्यहाँबाट उनीहरूले लगभग 35 लाख रुपियाँ लिएर आएको कुरा जानकारी गराएका थिए। 20 लाख रुपियाँका आयोजक टिम र सहयोगी मनहरूले दिएका र 15 लाख रुपियाँ भने प्रायोजक सिटी एक्सप्रेस मनी ट्रान्सफरले थपेर दिएको कुरा सीताराम कटेल र कुञ्जना घिमिरेले जानकारी गराएका छन्। यो मेरो उदयपुर युट्युब च्यानललाई सब्सक्राइब र लाइक गर्न नबिर्सिनुहोला। यो भिडियो धेरैभन्दा धेरै सेयर गरी धेरैभन्दा धेरै हाम्रा साथीहरू समक्ष पुर्याइदिनु होला। हस्त, धन्यवाद।